जब उनीहरू हवानामा आइपुगे त हवानामा आइसकेपछि सबभन्दा जेठो मान्छे भनेको उनीहरूको ग्रुपमा फिडल क्यास्ट्रो थिए, उनले पनि 35 काटेका थिए। त त्यस्ता युवाहरूको हातमा चाहिँ अमेरिकाको नाकै मुनि एउटा देश आइपुग्यो। त उनीहरू के गर्थे भन्दाखेरि राति 9 बजे सबै मन्त्रीलाई चाहिँ चेगुवेराले बोलाउँथे, सबै मन्त्रीहरू चाहिँ आउँथे र एउटा हलमा जम्मा भइसकेपछि संसारभरिका अर्थशास्त्रीहरू, शिक्षाविदहरूलाई बोलाएर चाहिँ त्यहाँ छलफल हुन्थ्यो। अनि राति 1 बजे 2 बजे चाहिँ उनीहरू फेरि जान्थे र आराम गरेर बिहान मन्त्रालय जान्थे, राति 9 बजे आइपुग्थे। त किन भन्दाखेरि स्टेट भनेको राज्यसँग चाहिँ दुईटा पावर छ। यो वास्तवमा के भने मान्छे मुक्ति चाहन्छ, इमान्सिपेसन, यो राज्य समाप्त होस्, यो राज्य भन्ने नरहोस्। सबै मान्छेको लास्ट उद्देश्य इगालिटेरियन एउटा सोसाइटी बनाउने, जहाँ चाहिँ केही पनि बन्धन नहोस्, बन्धनमुक्त समाज। त त्यसैले शिक्षाको पनि मुख्य उद्देश्य त मुक्ति नै हो, इमान्सिपेसनै हो। अब त्यसो गर्नलाई हामीले स्टेटलाई बुझ्नु पर्यो। स्टेट बाधा हो भने, राज्य बाधा हो भने राज्यलाई बुझ्नु पर्यो। राज्यसँग एउटा कोएर्सिभ एउटा शक्ति छ, राज्यसँग सेना छ, पुलिस छ, जेल छ, अदालत छ। अर्को भनेको पर्सुएसिभ, त्यो भनेको मान्छेको चित्त बुझाउने, मान्छेको मन बदलिदिने। राज्यसँग पशुपतिनाथ छ, राज्यसँग स्वयम्भू छ, बौद्धनाथ छ, मस्जिदहरू छन्, गुम्बाहरू छन्, चर्चहरू छन्, पादरीहरू छन्। यो भनेको चाहिँ राज्यको पर्सुएसिभ पावर हो। त्यसैले हामीले राज्यको चरित्रलाई बदल्नु छ भने, राज्यको स्वभावलाई बदल्नु छ भने हामीले दुईटै कुरामा ध्यान दिनुपर्छ। त्यो बन्दुक लिने फोर्सलाई पनि, त्यो कलम लिने फोर्सलाई पनि, यो दुवैलाई ध्यान दिनुपर्छ। त हाम्रो सबभन्दा कमजोरी के हो भने अहिले बाबुरामजीले यो सुन्न पाएको भए राम्रो हुन्थ्यो, होइन? बाबुरामजी गइसक्नु भएको छ, तर तपाईँहरू सबैले सुनौ। अब मुख्य कुरा के भने माओवादी जब यहाँ आयो काठमाडौँ, त माओवादी आइसकेपछि माओवादीको ध्यान त्यो पर्सुएसिभतिर गएन, यहाँको पाठ्यक्रम बदल्ने कुरातिर गएन, यहाँको शिक्षालाई बदल्ने कुरातिर गएन। किनभने तपाईँको आइडियोलोजीको निर्माण, तपाईँको विचारधाराको निर्माण भनेको त शिक्षाले हुने हो, मस्तिष्कले हुने हो। शिक्षा भनेको मस्तिष्क हो, शरीर भनेको स्वास्थ्य हो। त यो दुईटा चिज बदल्नु पर्थ्यो, मस्तिष्क र शरीर बदल्नु पर्थ्यो। तर हाम्रो ध्यान चाहिँ अन्त अन्त गयो, बाबुरामको पनि गएन। र अहिलेसम्म यहाँ एकजना विद्यार्थी नेताले अब प्रधानमन्त्रीको जवाब तपाईँले दिनुहुन्छ भनेर मलाई भन्नुभयो, भन्न त मलाई थाहा छैन अहिलेसम्म डबल डिजिटको बजेट शिक्षामा कहिले आएको छैन, स्वास्थ्यमा कहिले आएको छैन। त बडा रमाइलो कुरा, यो 30-40 वर्षदेखि जो बजेट र कार्यक्रम बन्छ त त्यो अस्ति पत्रिकामा आएको थियो, त्यो कम्प्युटरमा त्यसलाई इन्सर्ट गर्ने मान्छे एउटै मात्रै रहेछ, त्यो रिटायर भएको रहेछ, त्यसलाई ल्याएर गराउँदा रहेछ। त जबसम्म नेपालमा अहिलेसम्म बनेको नीति र कार्यक्रमलाई टपरीले छोपेर नयाँ नीति र कार्यक्रम बनाउने सरकार आउँदैन नि, तबसम्म नेपालमा केही पनि परिवर्तन हुँदैन। नत्र अङ्क फेरिन्छन्, शीर्षक फेरिन्छन्। र यो शिक्षा फेर्नु भनेको म यसकारण पनि तपाईँहरूसँग कुरा गर्दैछु कि यो अहिले नीति बनाइदिएर, कार्यक्रम बनाइदिएर, विधानमा हालिदिएर, पास गरेर शिक्षामा कुनै परिवर्तन आउँदैन, न समाजमा नै कुनै परिवर्तन आउँछ। किनभने यो त ठुलो ठुलो अपहिभेल्समा, ठुलो ठुलो सङ्घर्षको बेलामा नै तपाईँले फेर्न सक्नुहुन्छ। तपाईँले बदल्न सक्ने भनेको सङ्घर्षको बेला हो। माओवादीले 64मा फेर्न सक्थ्यो, 64मा आएर उसले नयाँ नीति नयाँ कार्यक्रम बनाउन सक्थ्यो। तर माओवादीमा कस्तो भयो त भन्दा केहीको ध्यान अब पुँजीवादसँग कम्पिटिसन गर्ने भनेर पुँजीवादी नै बन्नेतिर गयो, केही नोस्टाल्जिया भएर फेरि बन्दुक समाउनु, फेरि लडाइँ गर्नु, फेरि चिङकाङसान पहाड जाने भन्दै लागिसक्यो।
त त्यो वास्तवमा के हो त भन्दा अब नयाँ पिँढीले के बुझ्नु पर्यो भने यो हाम्रो सिके चाहिँ साइन्सको विद्यार्थी हुनाले उहाँलाई बढी थाहा होला, तर मैले पनि पढेको कुरा के हो भने मोल्टिङ भन्छ अङ्ग्रेजीमा। यो सर्पले, भ्यागुताले र कोइली जस्ता केही चराहरूले चाहिँ आफ्नो शरीरको छाला फ्याँक्छन्, वर्षमा एकपटक छाला फ्याँक्छन्। सर्पले यदि आफ्नो त्यो छाला फ्याँक्न सकेन भने सर्प त्यही आफ्नो काँचुलीमा चेपिएर मर्छ। र कतिपय चराले आफ्ना चुच्चोहरू, आफ्ना पखेटाहरू लगेर चाहिँ ठोक्छन्, पहाडमा ठोकेर चाहिँ अनि फेरि नयाँ पलाउँछ। त यस्तो छ। यो पार्टीहरू भनेको पनि त्यही हो। यो पार्टी भनेको यसले आफूलाई बेला बेलामा विघटन गर्न सक्नुपर्छ। अब नेपालको पार्टीहरूले विघटन गर्न सकेन, काँचुली फेरिएन। अब नयाँ पार्टी आयो, जस्तो अब केही दिनसम्म त पुरानो पार्टीलाई गाली गरेर काम चल्यो। जस्तो अब उदाहरणको निम्ति हाम्रो आहुतिले, सीके राउतले केही दिन त पुरानो पार्टीलाई अम्ला ठाडोलाई काम चलिगयो। किनभने हाम्रो पालामा हामी विद्यार्थी हुँदाखेरि चाहिँ समस्याका पाँचवटा पहाड छन्, सामन्तवाद, विस्तारवाद, साम्राज्यवाद भनेर भन्थ्यौँ हामी। अब अहिलेको पिँढीको लागि बाधा भनेको हामी नेता मात्रै देखाएको छ। अहिले जहाँसुकै कार्यक्रममा जानुहोस्, नेतालाई चाँडा गाली गरिदिइसकेपछि कमेडियनले पनि ताली पाइहाल्छ, गीतमा पनि नेतालाई अलिकति घोचेर बोलिदिएको छ भने ताली पाइहालिन्छ। त अहिले पाँचैवटा पहाड चाहिँ नेताहरू भएका छन्। तर नेताहरूको व्यवस्था के हो भने नेताहरू यो पार्टीलाई नयाँ बनाउन सक्ने अवस्थामा छैन। मैले पनि धेरै प्रयास गरेँ, अब म खालि यति सन्तोष गर्न सक्छु, त्यो सन्तोषको कुनै अर्थ छैन। मैले 64देखि नै लेखेको छु लेखहरू, अब त्यो मैले आफ्ना छोरा नातिलाई देखाउँदा भयो, किनभने मेरो कार्यकर्ताले त मेरो कुरो पढेर कहिले लागू गरेन, मेरो लाइन त कहिले प्रिभेल भएन। मैले महाधिवेशनमा, हेटौँडा महाधिवेशनमा पनि दस्तावेज पेस गरेको थिएँ, मैले काठमाडौँको महाधिवेशनमा पनि दस्तावेज पेस गरेको थिएँ। त त्यो दस्तावेज लिएर त चारवटा युवा कोही पनि देखा परेन। कस्तो अचम्म, नेपाल सबै पत्रिकाले छाप्यो, नेपालमा भएका सबै पत्र पत्रिका अनलाइनले छाप्यो, तर दुई लाइन कमेन्ट राम्रो हो या नराम्रो कसैले भन्दैन। त यति यस्तो समाजमा अब मैले त्यो दस्तावेज कसलाई देखाउनु पर्यो त भन्दा मेरा नाति नातिना तिनलाई पनि मैले केही राखिदिएको रहेछु भने श्री सम्पत्ति तिनले मात्रै पढ्ने भयो। त्यसैले धेरै सन्तुष्टि गर्ने ठाउँ त छैन। तर तपाईँहरूसँग एउटा कुरा के गर्नु त भन्दा आफ्नो लागि आफ्नै पार्टी बनाउनुपर्छ। हाम्रो पार्टीले हामीलाई काम दियो, अहिलेसम्म तपाईँहरू बोलाउँदै हुनुहुन्छ कार्यक्रममा, ठाउँ ठाउँमा विदेशतिर पनि बोलाउँछन्। अस्ति चाइनामा बोलाएको थियो आइडियोलोजीमाथि बहस गरौँ भनेर। अब हामीलाई त काम दियो, तपाईँहरूलाई काम दिने भएन पार्टी। किन भन, किन त भन्दाखेरि महाधिवेशन भनेको पार्टी विघटन गर्नको लागि गर्ने हो, सम्मेलन भनेको विघटनको लागि गर्ने हो। त्यो विघटन पछि एउटा नयाँ पार्टी आउनुपर्छ, सबै फेरिनुपर्छ। अब हाम्रो त अहिले ग्यारेन्टी दिएर भन्न सकिन्छ कसैको महाधिवेशन भयो भने कुनै पार्टीको अध्यक्ष फलाना नै हुन्छ, महासचिव उसले मन पराएकै मान्छे हुन्छ भनेपछि अब त्यो के महाधिवेशन भयो? त्यो मौल्टिङ भएन। सर्पले आफ्नो पुरानै छाला चाहिँ बोकेर हिँडेपछि अगाडि बढ्न सक्दैन। त्यसैले मैले पनि प्रयास त गरेँ आफ्नो तर्फबाट, यही भर्सक त यही पार्टी माओवादी पार्टीबाटै नयाँ शक्तिहरू जन्मिउन्, तिनले विद्रोह गरून्, तिनले हामीलाई चुनौती दिउन् कि प्रचण्ड अरू जम्मै हाम्रा नेताहरूलाई बोलाएर तिमीहरूले बुझेको होइन रहेछ मार्क्सवाद, आजको मार्क्सवाद त्यही हो। फेरि एउटा कुरा ढुक्क के भन्न सकिन्छ भने संसारमा निन्द्रा लागेन भने, चित्त अशान्ति भयो भने थुप्रा दार्शनिकहरू छन्, नेपालमै पनि छन्, भारतमा त काफी छन्, तर भोकको विरुद्ध लड्ने चाहिँ मार्क्सवादभन्दा अर्को छैन। नयाँ पिँढीले के बुझोस् भने मार्क्सको तपाईँ रिभिजिट गर्नुहोस्, मार्क्सलाई नयाँ ढङ्गले इन्टरप्रिटेसन गर्नुहोस्, उनका हजारौँ अनुयायी छन्। यो मनोविज्ञानको बारेमा, शिक्षाको बारेमा, प्रेमको बारेमा मार्क्सवादी ढङ्गले व्याख्या गरेर पुरा जिन्दगी बिताउने वैज्ञानिकहरू छन्। तर हामी कहाँ के भइदियो भने हाम्रो मोरल स्ट्यान्ड, हामी कहाँ त्यस्तो किताबहरू आएन। एरिक फ्रमको किताब हामीले पढ्न, हाम्रो मार्क्सवादीहरूले पढेन। अर्नेस्ट त्यसो हुनाले तपाईँ युवाहरूले आफ्नो निम्ति माओवादीमा पस्नुहोस्, एमालेमा पस्नुहोस्, काङ्ग्रेसमा पस्नुहोस्, जहाँ पस्नुहोस् अथवा आफ्नै बनाउनुहोस्, तर तपाईँहरूले आफ्नै खालको पार्टी बनाउनुपर्छ। हामीलाई पुष्पलालको पार्टीले काम दिएन, हामीलाई मोहन विक्रमको पार्टीले काम दिएन। मनमोहनहरू, मोहन विक्रमहरू, पुष्पलालहरू त्यस्ता आदरणीय मान्छेहरूलाई हामीले पुरा आलोचना गर्दै, पुरा भण्डाफोर गर्दै हामी आएका थियौँ। अहिले आफू बतिलो हुन नसकेका हुनाले महान पुष्पलाल भन्छौँ क्या हामी। तर एकपटक हामीले पुष्पलाललाई दक्षिणपन्थी भनेकै हो, मनमोहनलाई यो राजासँग झुक्छ भनेकै हो, हामी त्यसरी आक्रामक भएर आएका थियौँ। तर अब आफूले केही पनि गतिलो गर्न नसकेपछि अनि अब मसँग त केही छैन, मेरो बाजेको पालामा चाहिँ घोडा थियो भने जस्तै हो। त त्यसो हुनाले तपाईँहरू बाजेको घोडामा नचढ्नुहोस्, आफ्नो आर्जन गर्नुहोस्, आफ्नो कमाउनुहोस्, आफ्नो आन्दोलन बनाउनुहोस् र त्यो आन्दोलनले तपाईँहरूले चाहिने सिस्टम, अब त्यसलाई भत्काउनुहुन्छ कि रेट्रोफिट गर्नुहुन्छ, it is up to you. धन्यवाद।